अस्पतालका सञ्चालक आदरणीय दिनेश चन्द्र पोखरेलज्यू, आजका प्रमुख अतिथि अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विद्वान, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, नेपाली केन्द्रीय विभागका प्रमुख एवं त्रिभुवन विश्वविद्यालयका पूर्व डिन लगायत विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू वहन गर्दै आउनुभएका मेरा आदरणीय गुरु प्राध्यापक वासुदेव त्रिपाठीज्यू, अर्का विशिष्ट अतिथि नेपाल संस्कृत विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष एवं ख्यातिप्राप्त अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त विद्वान विद्यानाथ कोइरालाज्यू, विद्यानाथ उपाध्यायज्यू र यी महत्त्वपूर्ण कृतिहरूको अनुवाद गर्नुभएका र विशिष्ट विद्वान, धेरै काम गर्नुभएको छ संस्कृत साहित्यमा, आदरणीय प्राध्यापक नीलमणि ढुङ्गानाज्यू, आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम हामीले आज जसका बारेमा यहाँ चर्चा गर्दैछौँ, जसका कृतिहरूको आज हामीले यहाँ लोकार्पणको भयो र चर्चा भयो, आदरणीय प्राध्यापक डाक्टर बाबुराम पोखरेलज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय गुरुको प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूको सङ्गतले उहाँसँग मैले पनि उहाँको सान्निध्य पाउने अवसर पाएँ र डाक्टर दिनेश चन्द्र पोखरेलज्यूसँग पनि उहाँकै सल्लाहमा मेरो घनिष्ठता रहन गयो। यसको सबै चाँजो पाँजो आदरणीय आजका प्रमुख अतिथिज्यूले जुराइदिनु भएको हो र सरसँग सँगै केही काम पनि हामीले गर्न पायौँ र त्यसले गर्दाखेरि उहाँको व्यक्तित्व नजिकबाट हेर्न पाइयो। अत्यन्त सरल, विद्वतामा विशिष्ट र सबैप्रति स्नेह, न्यानो माया, त्यो मैले अहिले पनि सम्झिरहेको छु। केही समय हामीले सँगै एउटा कोठामा काम गर्ने अवसर पायौँ। यतिखेर उहाँ हुनुहुन्न, तर उहाँले दिएर गएका महत्त्वपूर्ण कृतिहरू हामीले पाएका छौँ। खास गरिकन संस्कृत वाङ्मय, पूर्वीय वाङ्मयका महत्त्वपूर्ण कृतिहरू हामीले नेपालीमा राम्रोसँग ल्याएर जनजीवनमा नपुर्याउँदासम्म हामीले न आफ्नो देश बुझ्न सक्छौँ, न आफ्नो संस्कृति बुझ्न सक्छौँ। त्यसको ठुलो अभाव रहेको छ। हामी आफैले पनि अहिले मलाई चाहिँ बडो एकदम धेरै कुरा नपुगेको अनुभूति भइरहेको छ, अभावको महसुस गरिरहेको छु मैले। संस्कृत वाङ्मयसँग धेरै नजिक हुन पाइएन, तर त्यहाँ भएका ज्ञानका महत्त्वपूर्ण कुराहरू जति सार्वजनिक भयो त्यति हाम्रो समाजलाई तिनीहरूले सुबाटोतिर, सुमार्गतिर लैजाने र आफूलाई बुझ्नलाई, आफूले नबुझिकन अरू चिज बुझिन्छ जस्तो मलाई लाग्दैन, बुझ्न तिनले मद्दत गर्छन्। अहिले हिमवत्खण्डका बारेमा पनि चर्चा बढिराखेको छ। कसैले हिमाली दर्शन भनेर लेखिरहनु भयो, हिमवत्खण्ड सम्मेलन, ठुल्ठुला सम्मेलनहरू हिमवत्खण्डलाई लिएर भइराखेका छन्। हिमवत्खण्डकै नयाँ संस्मरणहरू, योगीजीकै संस्मरणहरू नयाँ वेणीमाधवजी लगायतका ती आइरहेका छन्। ती मैले किनेर पढ्ने प्रयत्न गरिराखेको छु बुझ्नका लागि। र आज यो अर्को महत्त्वपूर्ण ग्रन्थ आउँदा यसले चाहिँ हामी सबैलाई अब धेरै चिज दिन्छ भन्ने मलाई लागेको छ। यो भित्र अब देख्न भर्खर आज सार्वजनिक भयो, हामीहरूले सबै हेर्नेछौँ यसलाई। र गुरुका बारेमा, उहाँ यहाँ कृतिका बारेमा आफै अनुवादकले भनिसकेपछि मैले धेरै भन्नुपर्ने कुराहरू छैनन्। उहाँको गुल्मीको जीवन, बाँचेको भए आज 78 वर्ष हुनुहुन्थ्यो, 78 हो क्यारे पुग्नुहुन्थ्यो, क्यारे 88 वर्ष पुग्नुहुन्थ्यो। 1993मा जन्मनुभयो, 71मा यहाँबाट बिदा हुनुभयो। र गुल्मी जस्तो ठाउँमा जन्मिएर कसरी उहाँले चाहिँ त्यहाँको हरिहर संस्कृत पाठशाला हुँदै बनारसका सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय लगायतबाट महत्त्वपूर्ण संस्कृत शिक्षा उहाँले प्राप्त गर्नुभयो।
त्यो शिक्षा मात्र प्राप्त मात्र गर्नु भएन कि धेरै गहकिलो गहिराइमा पुगेर उहाँले अध्ययन गर्नुभयो र विद्यावारिधिका शोधहरू अथवा अरू खालका शोधहरू पनि धेरै चर्चित रहे र तिनीहरू हामीले पढ्ने नै छौँ र त्योबाट हाम्रो ज्ञान चाहिँ वृद्धि हुने नै छ, हामी आलोकित हुने नै छौँ उहाँको ज्ञानबाट। र आज मलाई दिइएका उहाँहरूका चारवटा कृतिहरूको यहाँ कुरा भयो भर्खरै, तीनवटा प्रकाशित, एउटा अप्रकाशित। तीमध्येमा यो स्तुति पुष्पाञ्जली भन्ने कृतिका बारेमा केही बोल्न मलाई आयोजकहरूले भन्नुभएको छ, म कृतज्ञ पनि छु। संस्कृत वाङ्मयमा मेरो त्यस्तो धेरै पहुँच छैन, यहाँ यत्र यत्र विद्वानहरूको अगाडि मैले बोल्नु परिरहेको छ। तर मैले यो किताब पढेँ, एक बसाइमा पढिसकिने, लामो पनि नभएको, हामी सबैले सजिलै पढ्न सकिने किताबका रूपमा यो रहेको छ। थोरै पृष्ठ छन्, तर गहकिला कुराहरूले यो चाहिँ एक किसिमले सारले भरिएको छ। त्यो कतिपय संस्कृतका ती मन्त्रहरू कुनै कुनै आधा आधा आउने, कुनै अलि पुरा आउने, कुनै कहिल्यै सुन्दै नसुनेका, ती चिजहरू सरर हेर्न पाइयो त्यहाँभित्र। हाम्रा जीवनका बिहान उठ्दादेखि सन्ध्या बेलासम्मका कैयन मन्त्रहरू जुन हामीले उच्चारण गर्थ्यौँ तिनको अर्थ थाहा थिएन नि त। कति अर्थ थाहा पाइसकेपछि त्यसको स्वादै आउने अर्कै हुँदैछ। कराग्रे वसते लक्ष्मी भनिसकेपछि बिहानै उठेर हात हेर्नुपर्ने, अनि हातकै बारेमा बिहानै उठेर हामीले प्रार्थना बिहान प्रात समयमै उठेर त्यो हातले चाहिँ गरेर सरस्वती ब्रह्माको त्यहाँ चाहिँ स्थान रहेको, अथवा हामीले कामको सुरुवात गर्दाखेरि एउटा कसरी गर्ने त्यसको एउटा आध्यात्मिक पक्ष छँदैछ, त्यसको भौतिक व्याख्या पनि हुनसक्छ भन्ने मलाई लाग्दछ। त्यो हातलाई हेर्ने र बिहानै कामप्रति मान्छेलाई प्रवृत्त गराउने एउटा मन्त्रका माध्यमबाट अब ब्रह्मका बारेमा अरूहरूका बारेमा पनि धेरै विश्लेषण हुन सक्दछ। ब्रह्म अथवा ब्रह्मा को हुन् भन्ने बारेमा त्यसको बेग्लै चर्चा हुन सक्दछ। वेदमा भएका ब्रह्मा अथवा चाहिँ वैदिक कालदेखि आएका यी देवताहरूका बारेमा, यी देवीहरूका बारेमा पनि धेरै चर्चा हुन सक्दछ। मातृसत्तात्मक समाजका ती आदि नारीहरू जसले सुण्ड मुसण्ड लगायत अनेकलाई तह लगाए, दुर्गाहरू राक्षसहरूलाई नष्ट गरे, ती नारीहरू, ती महापुरुषहरू, यिनीहरूलाई हामीले मान्दै आएका छौँ र मन्त्रका हिसाबले स्मरण गर्दै आइएको छ। त्यस कारणले पुरातन अर्थ सँगसँगै नयाँ अर्थ पनि तिनमा गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। र त्यो हिसाबले अब यहाँ भएका मैले भने आध्यात्मिक कोणबाट एउटा व्याख्या त हुँदै आएकै छ, भौतिकवादी कोणबाट पनि व्याख्या गर्न सकिने कैयौँ चिजहरू त्यहाँभित्र छन् भन्ने मलाई लाग्यो। यहाँभित्र विभिन्न ब्रह्मा विष्णु महेश्वरका अथवा मैले अघि भने बिहानदेखि बेलुकासम्मका हामीले दसैँ मनाउँदाका अघि उहाँले भन्नुभयो छन्दहरू, छन्द सिक्नलाई पनि त्वमेव माता च पिता त्वमेव आयु द्रोण सुते श्रीम दशरथे, अब यी विभिन्न खालका छन्दहरूको पनि यहाँभित्र गुन्जन छ र मन्त्र उच्चारण गर्दा गर्दै थाहा नपाएरै छन्द सिकिँदो रहेछ। त त्यस्ता खालका चिजहरू यहाँभित्र छन् र ती मन्त्रहरू चाहिँ खास गरिकन अझ नेपाल केन्द्रित पनि धेरै चिजहरू यहाँभित्र छन्। नेपालका तीर्थहरू पशुपतिनाथ, गुह्येश्वरी र बुद्धलाई पनि यहाँ समेट्नु भएको छ। र हाम्रा विभिन्न चाडपर्वहरू, दसैँमा हामीले कस्तो मन्त्र गर्छौँ अथवा चाहिँ हामीले भाइटिका गर्दा के गरिन्छ, महिलालाई जयन्ती मङ्गलाकाली लगायत विभिन्न किसिमका ती श्लोकहरू यहाँभित्र हामीले जे गर्दै आएका छौँ, अधुरो अधुरो छ भने पनि पुरा गरेर सिक्न पाइने भयो योबाट। र अनुवादकले पनि धेरै राम्रो काम गर्नुभएछ मलाई लाग्यो। अर्थ चाहिँ बडो मजाले गर्नुभएको छ। अर्थ सरल नेपाली भाषामा अनुवाद गरिएको छ, गुरुले नै गर्नुभएको होला सायद अनुवादको काम त पहिलो हो कि। अनि त्यसपछि यसलाई अनुवादलाई अझ बुझ्ने गराउनलाई उहाँले चाहिँ विग्रह र अन्वयको त्यो शब्द वाक्यमा बस्दाखेरि श्लोकमा त अगाडि आउने पछाडि, पछाडि आउने अगाडि आएको हुन्छ नि त, विचलन भन्छौँ हामीले यसलाई साहित्यिक भाषामा अथवा यो व्याकरणको भाषामा विचलन हुन्छ त्यहाँभित्र श्लोक मिलाउनका लागि। उहाँले चाहिँ ठाउँमा मिलाइदिएर टक्क पढ्न सजिलो हुने गरी कसरी अन्वित छ यो, कसरी मिलेर बसेको छ श्लोकभित्र भन्ने कुरालाई हेर्नु। त्यति मात्र होइन, त्यसको व्युत्पत्ति पनि दिनुभएको छ। ती शब्दहरूको कसरी उत्पत्ति भए, कहाँ षष्ठी तत्पुरुष आयो, कहाँ के विभक्ति अथवा कसरी त्यसको सन्धि भयो, ती गठजोड समासहरू दिनुभएको छ। त त्यो खालले बुझ्नलाई हामीलाई त्यो मन्त्रका गाँठा गाँठा भित्र पसेर भित्रभित्र पसेर यसलाई फुकाउन हामीलाई सजिलो पारिदिनु भएको छ। त्यस कारणले यो धेरै ठुलो काम गर्नुभयो। उहाँले गरेको कामलाई चाहिँ हामीसम्मलाई बुझ्ने तहमा ल्याइदिएर नीलमणि सरले खास गरिकन धेरै राम्रो काम गर्नुभयो भन्ने मलाई लागेको छ। र कतै कतै सबै पढ्दै जाँदा एक दुईवटा श्लोकमा मैले अर्थ गर्न छुटेको त्यस्ता शब्दहरू पनि भेटेँ। बुद्धकोमा एउटा भेटेको थिएँ, एउटा चाहिँ नागसँग सम्बन्धित रूपाय भनेको छ, धर्माय हो कि रूपाय के गर्दै गएर अर्को आयो, एउटा शब्दको अर्थ आएन, दुईटा जतिमा त्यस्तो रहेछ। त्यस भएर राम्रो त छँदैछ, खालि मैले भन्न खोजेको कुरा के भने अझ कहीँ केही छुटेन भन्ने बनाउन अझ सूक्ष्म दृष्टि लगाउन पाइयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यति भनेर म अब धेरै समय अरूको मैले सुन्नु छ हाम्रो आदरणीय अग्रजहरूको, र यति भन्दै पुनः मलाई यो अवसर दिनुभएकोमा आयोजकहरूप्रति धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। धन्यवाद।